म एउटा माध्यम हुन्छु।
पुगेको छ तर नसुनेको चाहिँ के गर्ने?
खै किन सुन्दैन?
अहिलेसम्म हामी यत्रो जनाले पुऱ्याएको हो नि त।
किन सुन्दैन? बोल्नु पर्यो, कुरा मात्रै होइन,
त्यही कारणले हामीले उहाँहरूलाई यो मिडियाबाट त उहाँहरू यहाँ आइदिनु पर्यो
बोल्नु
त्यो तार ऊ कटाइदिनु अझै।
भनेर हामीले आह्वान गर्ने हो। उहाँ भनेको हामी पीडितहरूको के बुझ्न मानवताले आउनुभयो तपाईँ, होइन?
भाइ यो अगाडि लगाउ त, अगाडि।
तपाईँ एउटा मानवताले पत्रकारिताको हिसाबले आउनुभयो, तपाईँ कुनै नेता त होइन नि त, होइन?
छोड्नु छोड्नु।
एक दिन मात्रै
नेताहरू किन आएको छैन यहाँ, होइन?
एक दिन मात्रै
यत्रो यत्रो केसहरू यहाँ छ तर यहाँ एक दिन पनि नेताहरू आएको छैन।
कहाँदेखि खिच्ने त यार तँलाई?
उहाँहरू आउन र सचिवहरूलाई
समाइदिनु
राम
सक्नुहुन्छ होला कि त?
भयो भयो, सुरु गरौँ है।
राम राम
यहाँ यति धेरै पीडा, यति धेरै मान्छे
ल ल
ओ राम।
मर्न सक्ने अवस्थामा पुगेर रोडमा आएको मान्छेहरू छ।
सुरु गरौँ।
माइतीघर खाली नै छैन क्या। नयाँ सरकार आएर चाहिँ पीडा के अरे पीडितले न्याय पाउँछ, माइतीघर खाली हुन्छ भन्ने।
दाइ ओएस दाइ, दाइ
मण्डेलामा जहिले पनि पीडितहरूलाई साथ दिन म आइरहेको छु, पीडितहरूको कुरा बोल्न आइरहेको छु, पीडितहरूको एजेन्डालाई कसरी अगाडि बढाउने, पीडितहरू कसरी पीडामा छन्, कसरी मलमपट्टि लगाउने, उहाँहरूलाई कसरी साथ दिने भन्ने मेरो एजेन्डा हो। म यहाँहरूलाई के भन्न चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई सर्वप्रथम तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। पत्रकार साथीहरू, पीडितहरूको पीडालाई तपाईँहरूले राष्ट्रव्यापी रूपमा एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ। आज माइतीघर मण्डलामा पीडितहरू छन्, पीडितहरूको बिचमा छ नि एउटा सन्देश म के दिन चाहन्छु भन्दाखेरि राज्य सरकार संयन्त्र बालेन शाहको नेतृत्व सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको कुरा सुन्नुपर्छ, पीडितहरूको माग सम्बोधन गर्नुपर्छ र पीडितहरूलाई साथ दिनुपर्छ भन्न म यहाँ आएको हुँ। बालेन शाहको नेतृत्वको सरकारले पीडितहरूलाई साथ दिनै पर्छ, पीडितहरूको पक्षमा यो सरकार उभिनै पर्छ र जसले न्याय पाएको छैन माइतीघर मण्डलामा आएर उनीहरू आन्दोलन गरिराखेका छन्, उनीहरू अनसन बसिराखेका छन्, उनीहरूको माग सम्बोधन गर्न ऋषि धमलाले एउटा पहल गर्नेछ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, मैले गर्ने पहल भनेको सम्बन्धित निकायमा, सरकारमा जनताको आवाज पुर्याउने हो, जनताहरूलाई साथ दिने हो, जनताहरूको पक्षमा उभिने हो।
कहाँ पुग्यो त आवाज? खै त देखेन नि त हामीले।
जहिले पनि म जनताहरूको पक्षमा उभिएको छु।
यसको विषयमा उठाइदिनु आवाज। यसको विषयमा छ नि, यो वैदेशिक रोजगार सम्बन्धी ठगीको विषयमा आइरहेको छ, यसको विषयमा उठाइदिनु पर्यो हजुरले।
म वैदेशिक रोजगारी सम्बन्धित एजेन्डाहरूमा पनि म केही बोल्न चाहन्छु।
यसको विषयमा आवाज उठाइदिनु पर्यो।
हाम्रो देशमा वैदेशिक रोजगारीमा
मैले राखेका माग यसको विषयमा आवाज उठाइदिनु पर्यो हजुरले।
जाने नेपालीहरूको पीडा डरलाग्दो छ।
हजुर,
धेरै नेपालीहरू आज विदेशमा अल्पत्र परेका छन्, समस्यामा छन् र वैदेशिक रोजगारीको नाममा आज जसरी नेपालीहरू विदेशमा गएर पीडा भोगिरहेका छन्, दुःख भोगिरहेका छन्।
यसको विषयमा बोल्दैन सर। यहाँ उठाएका आवाजहरू छन्, यसको विषयमा हजुरले क्लियर पारिदिनु पर्यो। यसको विषयमा जति पनि हो यो विषय उठाएका विषयका छन् नि सर, यसको विषयमा क्लियर पारिदिनु।
होइन, वैदेशिक रोजगारीमा जानेहरूको पीडा मलाई थाहा छ। मलाई पनि विदेशबाट धेरै नेपालीले फोन गर्नुहुन्छ।
हजुर, यसको विषयमा फ्री भिसा फ्री टिकटको विषयमा पनि आइरहेको छ नि त सर,
होइन, फ्री भिसा फ्री टिकटको बारेमा म स्पष्ट भन्न चाहन्छु, हाम्रो देशमा फ्री भिसा फ्री टिकट व्यवहारमा लागू भएको छैन।
लागु भएको छैन। त्यसको हजुर
गफमा मात्रै हो, भाषणमा मात्रै हो, ऐन कानुनमा लेख्या होला, तर व्यवहारमा आज पनि 2-3 लाख मान्छे छ नि प्रत्येक दिन प्रत्येक महिना जसरी विदेश जान्छन् प्रत्येक महिना म भनिराखेको छु, आज उनीहरूले फ्री भिसा फ्री टिकटमा जान पाएका छैनन्, पैसा तिरेर गइराखेका छन्।
भाषणमा हो। जस्तै सर एउटा कुरा कस्तो छ भनेपछि जस्तै अब हुम्लादेखि मुगु जुम्लादेखि जस्तै माने हाम्रो सुदूरपश्चिमको जस्तो अब डोटी डडेलधुरादेखि बैतडीदेखि आइराख्नु भएको छ, जस्तै अब एउटा फेक ऊ हाल्नु भएको छ उहाँहरूले, जस्तो हुन्छ नि अब एउटा सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँहरूको उसमा सम्पर्क गर्दाखेरि फोन लाग्दैन मेन पावरमा। त्यसको लागि के कसरी हेर्नु भएको छ त हजुरले? जस्तै अब हेर्नु अहिले हामी सम्पर्क गर्न जाने हो भने फोन बिग्रिरहेको छ भन्ने जस्ता अभिव्यक्ति आउँछ उहाँहरूबाट, कर्मचारीबाट। त्यसको लागि पनि त हजुरले अध्ययन गरिदिनु पऱ्यो नि त सर। जस्तै हेर्नु सर, हामीले जस्तै सर म एक्लै उठाउँला मैले सर, किन म त कैलालीबाट जस्तै मानौँ, किनभने सर अहिले जस्तै अब हेर्नु म जस्तै मानौँ मैले अब लगभग किनभने सर 12-13 दिन भइसक्यो म मेन पावर धाउँदा धाउँदा
के गर्ने हौ दाइ? दाइ एकैछिन ल।
कुन चाहिँ मेन पावरमा
त्यहीभित्र के मैले आकर्षणमा पनि गरेँ, टाइटानिकमा पनि गरेँ, इन्टरनेसनलमा पनि गरेँ।
दाइ दाइ
ती भनेका के हुन् भने मलेसिया मात्रै पठाउँछ भन्ने उनीहरूलाई घुस चढेको।
दाइ होइन क्या दाइ, एकैछिन न।
हजुर
यहाँ हामी गर्छौँ अहिले, तपाईँ अहिले
वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ। फ्री भिसा फ्री टिकट सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ त्यसरी उनीहरू जान पाएको छैन।
पाएको छैन सर, क्लियर
यसमा हामी बहस गर्छौँ। फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ, त्यसमा ऋषि धमला तपाईँहरूको पक्षमा ल वैदेशिक रोजगारी जाने नेपालीहरूले फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो, सरकारको नियम अनुसार जान पाउनु पर्यो।
पाउनुपर्छ, पाइन्छ पाइँदैन सेटिङबाट पुरै सेटिङबाट एजेन्टबाट हुन्छ सर, भइरहेछ सर, तर किन कार्यान्वयन किन भएन अहिले?
मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
कहिले गर्नुहुन्छ तपाईँले?
छिटै म पहल गर्छु, छिटै पहल गर्छु।
कहिले कहिले गर्नुहुन्छ पहल? तपाईँ त धेरैचोटि आइसक्नुभयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो, राज्यले तत्काल सुन्नु पर्यो, सरकारले सुन्नु पर्यो।
खोइ त सुनेको माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ हेर्नुहोस्।
त्यही त, यति धेरै टेन्ट छन्, यति धेरै मान्छेहरू टेन्ट मुनि बसिरहेछन्। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका, धरनामा बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा, विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्षमा छैन। पीडितहरूलाई छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्रै हो, अनुरोध हो, खबरदारी हो। म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्छु भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा छ। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दाखेरि धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिरौँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि पुर्याएर कारवाही गरौँ, तर बच्चाको भरमा कसैलाई नथुनौँ। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म अहिले। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छन् माइतीघर मण्डलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि, आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
पीडितहरूले पाएको होइन, पीडितबाट चाहिँ पाएको नयाँ सरकारले। सर, ऋषि सर, पीडितले पाएको होइन, न्याय चाहिँ पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिक एउटा कुरा के अलिकति हामीले सुनिदिनुहोस् भनेदेखि उहाँ दुवै मृगौला पीडित हुनुहुन्छ होइन, उहाँसँग पानी खाने पैसा समेत छैन, उहाँको फ्यामिली पनि हुनुहुन्न, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग के छ हजुरबाट? पानी खाने सहयोग पाउनुहुन्छ कि के छ?
होइन, मैले त सहयोग बारम्बार गरेको छु। मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु मैले, किनभने रौतहटमा म।